सर नमस्कार।
नमस्कार ज्ञानजी।
आसन्न हुन गइरहेको राष्ट्रिय जनगणना 2018 को बारेमा केही विस्तृत जानकारी भनिदिनुहुन्छ कि?
धन्यवाद छ ज्ञानजी, तपाईँले एउटा राम्रो प्रश्न सोध्नुभयो। यहाँहरूको सञ्चार माध्यमबाट यसको बारेमा आम दाजुभाइ दिदीबहिनीहरूलाई जानकारी दिन पाउँदा मलाई अति खुसी पनि लागेको छ। विशेष गरेर अहिले 2078 मा यो राष्ट्रिय जनगणना हुँदैछ। यो भइसक्नु पर्ने थियो। हरेक 10 वर्षमा लिने तथ्याङ्क हो यो। कोभिडको कारणले गर्दा निर्धारित समयमा जनगणना गर्न सकेन। नेपाल सरकारले यसलाई पोस्टपोन गर्यो र अहिले यसको मुख्य गणना कार्तिक 25 देखि मङ्सिर 9 सम्ममा सक्ने गरेर कार्यतालिका बनाएको छ। यो जनगणनामा राज्यले ठुलो धनराशि र गणकहरू परिचालन गर्दैछ। र अहिलेको जनगणनामा 3वटा फारम दिने भन्ने कुरा चाहिन्छ। एउटा घर र घर परिवारको सूचीकरण फारम भनेको छ, अर्को मुख्य प्रश्नावली भन्ने छ र अर्को सामुदायिक प्रश्नावली भन्ने छ। घर तथा घर परिवारको सूचीकरण गर्ने सन्दर्भमा यो गणनाको काम थालनी भइसकेको छ। भदौ 30 गतेदेखि असोज 18 गतेसम्म यो कम्प्लिट हुन्छ र कार्तिक 25 देखि मङ्सिर 9 सम्म मुख्य प्रश्नावलीको चाहिने गणना हुनेछ र यसरी नै सामुदायिक गणना पनि यहाँका स्थानीय निकायले गर्नेछ। र यो गणनालाई अहिले अलिकति व्यवस्थित गरेको जस्तो देखिन्छ। विगतका दिनमा लिएका गणनाभन्दा अहिले अलिक फरक ढङ्गले लिने भन्ने कुरा चाहिने छ। सबैको चाहिने यथेष्ट उसको विवरणहरू आओस् भन्ने कुरा छ। सूक्ष्मभन्दा सूक्ष्म रूपमा यसको विवरण लिने एउटा नीति सरकारले लिएको देखिन्छ र यसको लागि काम पुरा गर्नको लागि अहिले 753 तहमा पनि यसको तथ्याङ्क सङ्कलन गर्ने एउटा कार्यालय राख्ने भनेको छ। त्यसरी नै 80वटा जिल्ला स्तरमा कार्यालय राख्ने भन्ने कुरा छ। 7वटा प्रदेशमा यसको कार्यालय छ र यसको एउटा केन्द्रीय कार्यालय, केन्द्रीय तथ्याङ्क विभाग छँदैछ। यसरी यो तथ्याङ्क लिनलाई अहिले स्थानीय तहमा गणकहरूको भर्ना गर्ने कामहरू वान्टेडहरू खोलिसकेको अवस्था छ। अब गणकहरूलाई यो सुपरभिजन गर्नेहरूको ट्रेनिङ भइसकेको छ। अब यो गणकहरूको पनि अब उहाँहरूलाई तालिम दिएर गणनामा खटाउने कुरा चाहिन्छ। म यहाँहरूलाई यहाँको यो सञ्चार माध्यमबाट यो गणना किन गरिन्छ भन्ने विषयमा त धेरै कुराहरू आइसकेका छन्। हामीलाई राष्ट्रिय जनगणनाको वेबसाइटहरूमा हेऱ्यो भने पनि धेरै कुरा थाहा पाइन्छ। फेरि पनि हिजोका दिनहरूमा गणना लिँदाखेरि मान्छेको एउटा टाउको मात्रै कति छ भनेर गन्ने कुरा हुन्थ्यो। अहिले चाहिँ नि भाषा, धर्म, संस्कार, संस्कृति, उसको आर्थिक हैसियत, उसको पैतृक सम्पत्ति, उसको अन्य स्ट्याटसहरू, उसको शैक्षिक योग्यताहरू, उसको स्वास्थ्य अवस्थाहरू, उसको चाहिने जन्मदर, मृत्युदर लगायतका कुराहरू अहिले गणनामा आउँदैछ। र त्यसबाहेक यो गणनामा अहिले अलिकति जटिलता पनि के देखिन्छ भने यहाँ गणना गर्नमा कोडहरू दिने काम गरेको छ। जस्तै प्रदेशको कोड, त्यसरी जिल्लाको कोड, यसरी दिने कुरा छ। विभिन्न देशका कोड, जातिको कोड, भाषाको कोड, यसरी नै तपाईँको धर्मको कोड, अनि वैवाहिक भएको नभएको त्यसको कोडहरू सबै कोडमा दिने हुनाले गणना गर्न जाने व्यक्ति गणकले अलिकति राम्रोसँग घर परिवारसँग उसले राम्रो काम गरिदिएन भने तथ्याङ्क फरक आउने हो कि भन्ने जस्तो पनि हामीलाई शङ्का लागेको छ। त्यस कारणले नेपाल मगर सङ्घले यसलाई एउटा मध्यनजर गरेर हामीले आजभन्दा 2 वर्ष अगाडि नै गणनाको लागि तयारी गर्ने भन्ने कुरा सर्कुल गरिसकेका हौँ र अहिले पनि हामीले त्यही भनिराखेका छौँ। र यसमा हाम्रो एउटा शङ्का के हो भने विगतमा भएका गणनाहरूमा मगरहरूको तथ्याङ्क ठिकसँग ल्याइदिएन भन्ने हाम्रो तथ्याङ्क विभागप्रति हाम्रो शङ्का हो। उहाँहरूले तथ्याङ्क विभागबाट मगरको जनसङ्ख्या यकिनन रूपमा सत्य तथ्यमा रहेर उहाँहरूले लिइदिनु भन्ने हाम्रो शङ्का हो। त्यस कारणले यो शङ्कालाई निवारण गर्नको लागि नेपाल मगर सङ्घले आफ्नो गणना आफै गर्ने भन्ने निर्णय भएअनुसार अहिले हामी त्यो गणना गर्ने तयारीमा पनि छौँ। हामी यो गणना गर्ने काम नसरेको भए अहिलेसम्म त्यो सकिसकेको हुन्थ्यो। सबैलाई थाहा छ कोरोनाको यो कहरमा हामी अगाडि बढेर काम गर्न पनि सक्ने स्थिति थिएन र अब अलिकति खोक्लो भएको छ। अब अहिले विभिन्न गाउँ नगर समितिहरूमा, जिल्लाहरूमा यो कुराहरू सर्कुलेट भएर अब मगरहरूको गणना लिने काम भइराखेको छ, हुँदैछ। त्यसकारणले अब यसमा मगरले के भन्ने, के के कुरा भर्ने अनि त्यसको कोडहरू के के हुने भन्ने कुरामा चाहिने अब धेरै कुराहरूको कोड छ। त्यसमध्येमा मगर जातिको कोड 3 नम्बर, 3 मगरको कोड 3 नम्बर हो। मगर भाषाको कोड 8 हो, हैन, मगर भाषाको कोड 8 हो। ढुट त्यसरी नै मगर खामको 30 हो कोड र मगर काइकीको 114 हो एउटा कोड। अनि धर्मको कुरा गर्दा यहाँ हिन्दू, बौद्ध, इसाई, मुस्लिम यी तमाम गर्दा धर्मको कोड हिन्दूको 1, बुद्ध धर्मको 2, इसाईको 3, यसरी चाहिने क्याटेगोराइजेसन गरेर कोड राखेको छ। अहिले बुद्ध, हिन्दू, इसाई, मुस्लिम यस्ताहरू लेखिँदैन, अहिले कोड लेख्ने हो। त्यो कोष्ठ छ, त्यसमा चाहिने कोड नम्बर भर्ने हो। जस्तै कसैले मैले मेरो नामको पछाडि दलबहादुर बिरकट्टा मगर लेखेँ, तर मेरो कोड मगरको जातिको कोड 3 हो, तर मैले यो 2 मा राखिदिएँ भने, 2 मा मैले लेखिदिएँ भने मैले मेरो नामको पछाडि मगर लेखे तापनि मेरो गणना 2 नम्बर कसको हो भन्दा बाहुनहरू, नेपालका बाहुनहरूको लागि 2 नम्बर दिएछ, उहाँहरूकोमा गणना हुन जान्छ। यदि मैले 1 लेखिदिएँ भने क्षेत्रीकोमा गणना हुन जान्छ। त्यस कारणले हामीले अब कोड भर्नको लागि धेरै सचेत हुन जरुरी छ, यो हामीले जान्न जरुरी छ। त्यसैले अहिलेको गणनामा भाषाको महलमा 3वटा भाषालाई चाहिने भनेको छ। उहाँहरू त्यो अहिले गणनामा के छ भने पुर्खाको भाषा के हो, मातृभाषा कुन हो र तपाईँले बोल्ने दोस्रो भाषा कुन हो भनेर सोधिएको छ। त्यस कारणले हामीले के भनेका छौँ भने पुर्खाको भाषा मगर, मातृभाषा मगर र ढुट परिवारका साथीहरूले लेख्दा खाम या पाङ या काइके लेख्ने, अनि तरेली क्षेत्रका दाजुभाइहरू लेख्दा उहाँहरूले चाहिने ढुट या खामपाङ लेख्ने, खाम क्षेत्रका दाजुभाइहरूले लेख्दाखेरि ढुट या काइके लेख्ने। यसको लागि अब भाषाको 8 हो, त्यसकारण त्यसरी नै खाम पाङको 30 हो र काइकेको 114 हो। त्यो भाषामा दोस्रो भाषामा हामीले 8, 30 या 114 लेख्ने। त्यस कारणले कसले 8 लेख्ने, कसले 30 लेख्ने, कसले 114 लेख्ने भन्दा 12 मगरात क्षेत्रमा बस्ने सबै मगरहरूले उसको मगर भाषा लेख्दाखेरि, पुर्खाको भाषा लेख्दा 8 लेख्ने, मातृभाषा लेख्दा 8 लेख्ने र दोस्रो भाषा लेख्दा 30 या 114 लेख्ने। त्यसरी नै तरेली क्षेत्रका बस्ने हाम्रा मगर दाजुभाइहरूले पुर्खाको भाषा लेख्दा मगर लेख्ने, मातृभाषा लेख्दा उहाँहरूले तरेली क्षेत्रकाले 114 लेख्ने, खाम क्षेत्रकाले 30 लेख्ने, अनि दोस्रो भाषा लेख्दाखेरि तरेली क्षेत्रकाले 8 लेख्ने अनि खाम भाषी परिवारका साथीहरूले 114 या 8 लेख्ने। यसरी अल्टरनेट गरेर हामीले भाषाको क्षेत्रमा कोड भर्नुपर्छ।
यो कुरा म यहाँको सञ्चार माध्यमबाट जानकारी गराउन चाहन्छु। र धर्मको महलमा नेपाल मगर सङ्घले मगर जातिको धर्म बौद्ध हो भनेर निर्कुल भइसकेको अवस्थामा हामीले मगर सङ्घको नीति निर्देशनभन्दा टाढा जान सक्दैनौँ, त्योभन्दा पर हट्न सक्दैनौँ। हामीले सबैले धर्मको महलमा कोड 2 राख्ने, सबैले कोष्ठमा 2 भर्ने, यति कुरा हामी गर्न सक्यौँ भने हाम्रो तथ्याङ्क हामीलाई चाहिने राम्रोसँग आउन सक्छ। र सबै जातिले सबै को नामको पछाडि मगर लेख्न नभुल्ने, यति कुरा हामीले याद गऱ्यौँ भनेदेखि अब आउने सेन्ससमा हाम्रो सायद हामीले भने जस्तो तथ्याङ्क आउला। हामीले तथ्याङ्क विभागलाई भनेका छौँ, हाम्रो तथ्याङ्क राम्रो आएन भनेर भनेका छौँ, त्योबाट पनि तथ्याङ्क विभाग पनि मुक्त हुनेछ भन्ने जस्तो मलाई विश्वास लागेको छ। यही कारणले गर्दा आज धेरै जनसङ्ख्या भएको प्रदेशमा मगर भाषा कामकाजी भाषाको नहुनु हाम्रो लागि दुःखदायी छ, हाम्रो लागि त्यो पीडादायी छ। त्यस कारणले यसबाट हामी चाहिँ पाठ सिक्नुपर्छ भन्ने कुराहरू पनि म यहाँ राख्न चाहन्छु। र सबै दाजुभाइ दिदीबहिनीहरूले यसपालि मेरो गणना मेरो सहभागिता भन्ने राज्यको एउटा मूल नारा छ, सबैले यसमा सक्रिय सहभागी बनाऊ। मगर सङ्घले लिएको जुन किसिमको म पुनः दोहोऱ्याएँ, नामको पछाडि मगर लेखाउने, कोष्ठमा 3 नम्बर, 3 अङ्क, नम्बर 3 हाम्रो कोड हो 3, 3 भर्ने, भाषाकोमा पुर्खाकोमा 8, मातृभाषा 8, त्यसरी नै दोस्रो भाषामा 30 या 114, धर्मको महलमा हाम्रो कोड 2 भर्ने। यति हामी गर्न सक्यौँ भने मलाई लाग्दछ हामीले जुन पहिचानका कुरा गरेका छौँ त्यसलाई राज्यले त्यसलाई चाहिने आफ्नो योजनामा राख्न बाध्यकारी हुनेछ भन्ने कुरा म यहाँहरूको माझमा आम दाजुभाइ दिदीबहिनीहरूलाई जानकारी गराउन चाहन्छु। विशेष गरेर यो कुरा मगर समुदायका दाजुभाइ दिदीबहिनीहरूले बुझ्न जरुरी छ भन्ने कुरा पनि राख्न चाहन्छु। र यहाँको यो सञ्चारमा मलाई बोलाएर यहाँहरूले जुन किसिमको मेरा भनाइहरू, मेरा कुराहरू आम दाजुभाइ दिदीबहिनीकोमा पुर्याउने जुन सहयोग गर्नुभयो, यसको लागि हाम्रा ज्ञान सर लगायत सबैलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु, जिलो भन्न चाहन्छु। हस्, नमस्कार, अभिवादन। ल।